आजको चारवटा बुम्पोहरू फेरि हामी हेर्छौँ। 104, 105, 106 र 107 नम्बर सोमातोमै हो यो पुस्तक होइन। N2 को हेर्दैछौँ भिडियो अरे बुम्पोहरू हामी। 104 मा छ किरावारेते तोजेन्दा भनेको छ क्या। तोजेन भनेको के हो? आतारीमाए भने जस्तो हो होइन। सामान्य त्यसो हुने कुरा चाहिँ तोजेन भनेर भनिन्छ। सर हेरिहालौँ। हिदोई कोतो बाकारी इत्ता नोदे खानोजोनी किरावारेते तोजेन्दा भनेर भन्यो। हिदोई कोतो इत्तेता नोदे भन्यो, बाकारी इत्ता नोदे भनेर भन्यो। एकदमै नराम्रो खालको कुराहरू, नराम्रो कुराहरू मात्रै भनिरहेको थियो। त्यो भएर त्यसलाई अब नराम्रो सोच्नु, घृणा गर्नु त सामान्य हो, सामान्य नै हो भनेर भन्न खोजेको है। अर्को हेरौँ, आइतेन चिम वा योवाई खात्य आतारी माएदा। यी आतारी माए ठ्याक्कै आइहालेछ यहाँनिर। अर्को टिम चाहिँ एकदमै कमजोर थियो, जित्नु चाहिँ सामान्य हो भन्न खोजेको क्या। खात्ते आतारी माएदा भनेर भन्यो, खात्ते तोजेन्दा भनेर भन्दा पनि हुन्थ्यो। भन्न खोजेको त्यो हुनु चाहिँ सामान्य हो होइन। यसको सेतुजोको हेर्नुहोस् ल, के अरे दोषीको तेसँग, इकेयोसीको कुतेसँग, नाकेयोसीको देसँग भनेपछि सामान्य यो त्यही आइटमसँग आउने रहेछ भन्ने बुझ्नुहोस्, तेकेसँग आउने रहेछ सबैको भन्ने बुझ्नुहोस्। तोजेन्दा तोजेन नो भनेर अर्को एउटा मेसीलाई पनि जोड्न सकिन्छ, अथवा आतारी माएदा अथवा आतारी माएनो भनेर फेरि अर्को एउटा मेसी जोड्न सकिन्छ। त्यत्रो गाह्रो केही छैन। त्यो कुरा चाहिँ एकदमै सामान्य हो, त्यसो हुने नै हो भन्ने बेलामा तेकेसँग, दोषीको तेके, इकेयोसी नाकेयोसीको पनि तेकेमा लगेर त्यसलाई तोजेन्दा बनाउने, त्यति गरे पछाडि त्यो चाहिँ सामान्य, त्यो हुने नै हो भन्ने खालको अर्थमा प्रयोग हुन्छ। यस्तै खालका बुम्पोहरू छन् अरू पनि। 105 नम्बरमा छ ओकोरुनोमो मोत्तोमोदा भनेर भनेको छ। यो मोत्तोमोदा भन्ने आयो क्या अहिले। यो पनि अब त्यही सामान्य नै भने जस्तै खालको हो क्या। रे पनि हेरेपछि बुझिन्छ। खिमीगा उरागित नोदाकारा खानोजोगा ओकोरुनोमो मोत्तोमोदा भनेर भन्यो। के भन्नु खोजेको भने नि, यो अब के भयो हुन चाहिँ त्यो रिसायो कि रिसाएन भन्ने चाहिँ थाहा छैन, यहाँ केही बोलेको छैन। तर तैँले चाहिँ उरागिरो गरेको भएर, तैँले चाहिँ धोका दिएको भएर ऊ चाहिँ रिसाउन पनि पर्ने भन्ने खालको हो क्या सामान्य रूपमा। अर्को हेर्नुहोस्, आनाताका सो you नोवा मोत्तोमोदा फुचुवा सो यो। केही कसैले केही भन्यो होइन, के अरे मैले धेरै भने कि भन्ने खालको सिम्पाई गरिरहेको अवस्थामा होइन, तैँले त्यति भन्नु के अरे सामान्य नै हो, त्यतिसम्म त भन्नै पर्ने हो भन्ने खालको कुरा हो क्या। के कुरा हो त्यो चाहिँ त्यतिसम्म चाहिँ हुन नै पर्ने हो भन्ने खालको अर्थमा नान्तोका तोमो मोत्तोमोदा भनेर, तोमो होइन नोमो मोत्तोमोदा भनेर प्रयोग भयो। दोषीको जिस्यो के इकेयोसीको नो अनि नाकेयोसीको चाहिँ नानोसँग मो अथवा वा मोत्तोमोदा अथवा मोत्तोमोना भनेर फेरि अर्को एउटा मेसी पनि जोड्न सकिन्छ भनेर लेख्दा रहेछ। मोत्तोमो भनेको आतारीमाए तोजेन, अघि भर्खरै हामीले त के अरे तोजेन आतारीमाए पढ्यौँ होइन। त्यो अब के चाहिँ फरक छ भन्दा भन्न खोजेको उस्तै हो, ओनाजी इमी नै हो, तर के छ यिनीहरूमा भन्दा सेचुजोकुमा चाहिँ फरक छ होइन। अघि के थियो, सबैको तेकेसँग चाहिँ तोजेन्दा आतारीमाएदा भनेर प्रयोग गरेको थियो भने यहाँ चाहिँ त्यसो छैन। यहाँ चाहिँ जिसोकेसँग अनि इकेयोसीको नो नाकेयोसीको नानो जोडेर चाहिँ हामीले नोमो मोत्तोमोदा भनेर भन्छौँ। भन्न खोजेको त्यो त्यति गर्नु सामान्य हो, त्यतिसम्म हुनु सामान्य हो भन्ने अर्थमा प्रयोग हुन्छ है। खाएका खाना सिमुनो मोत्तोमो ना हानासिदा भनेर यहाँनिर पछाडिपट्टि ना जोडेर बनाइदिएको रहेछ। खारेका खाना सिमुनो मो मोत्तोमोना हानासिदा, पछाडिपट्टि मेसी ल्याएर जोडियो भने चाहिँ मोत्तोमोको पछाडि ना जोड्नुपर्छ भनेर सिकाउन खोजेको हो। 106 नम्बर हेरौँ, सिम्पिमो तोजेन्दा भनेको। अब यो नानी नानी मो तो के अरे थोजेन, थोजेन होइन दोजेन हो क्या, दोजेन, यो दोजेन। सिम्पिन मो दोजेन्दा भनेको छ। दोजेन्दा भनेको चाहिँ नि सेम त्यस्तै अथवा त्योभन्दा फरक नपर्ने भन्न खोजे जस्तो अर्थ हो क्या। कुरो बुझ्नुभयो? सेम त्यस्तै अथवा त्यसो भन्दा पनि फरक पर्दैन भन्ने अर्थको दोजेन हो यो। यो दोजेन भनेको ओनाजीको दोमा अनि झ्याङ हो है।
अब हेर्नुहोस् यसको रेबुन कोनो कुरोमा वा छुको स्यातो इत्तेमो सिम्पिङ थो दोजेन्दा भनेर भनेको छ। यसलाई मो लगाए पनि हुन्छ नलगाए पनि हुन्छ भनेर मोलाई ब्राकेटमा राखिदिएको छ। यो कुरोमा चाहिँ पुरानो कुरोमा चुकोबाट हामीले के अरे किन्छौँ नि कुरुमाहरू पुरानो होइन, सेकेन्ड ह्यान्ड आइटमहरू सेकेन्ड ह्यान्ड कुरुमा किनेको, तर यो कुरुमा चाहिँ सेकेन्ड ह्यान्ड भए पनि सिम्पिन मो दोजेन्दा भनेको छ क्या, भनेको चाहिँ नयाँ जस्तै नै छ, सेम नयाँ नै छ भनेर भन्न खोजेको। अर्को हेरौँ, खारनो जाइसँग नाइमो दोजेन्दा भन्यो, दोजेन नाइमो दोजेन, नाइ भनेको नहुनु छैन भनेको होइन, अनि नाइमो दोजेन्दा भनेको नहुनु जत्तिकै हो, छैन नै भन्नु बराबर हो भन्ने अर्थमा खोजेको। नाइ तो इत्तेमो यी गुराइदा भनेर लेखिदिएको रहेछ, छैन भने पनि हुन्छ भने जस्तो अर्थमा प्रयोग भयो है। जिस्योकै भबकोसँग मो, नाउनसँग मो, नाइसँग मो दोजेन्दा भनेर, अनि यदि दोजेन्नो भनेर पछाडि अर्को एउटा मेसी जोडेर पनि भन्न सकियो। भन्न खोजेको जम्मा जम्मी सेम त्यस्तै अथवा त्यो भने जस्तै अथवा त्यसो भन्दा पनि फरक पर्दैन भने जस्तै बेलामा नानी नानी मो दोजेन्दा भनेर प्रयोग गरियो। 107 नम्बर हेरौँ, आरु दाके मासिदा भनेर भनेको छ। मासी भनेको हामीले केमा प्रयोग गर्छौँ? त्यो सामान्यतया मासी भनेको चाहिँ यो मासुबाट भएको हो क्या, थप प्लस होइन धेरै भन्ने खालको अर्थ हुन्छ होइन। दाके मासिदा भनेको चाहिँ त्यो नै मात्रै पनि ठिक हो भने जस्तो खालको अर्थ हुन्छ क्या। उयो हेरौँ ल, रेबन हेरौँ अनि थाहा हुन्छ। किमी वा सिगोतोगा आरुदाके मासिदा हो, अरे वा ओरे वा खुबी नि नात्ते सिमात्ता। किमी वा सिगोतोगा आरुदाके मासिदा हो, तँ त काम छ त्योसम्म ठिकै हो, म त कुबी भएँ भन्न खोजेको क्या। त्योसम्म भन्दा मतलब नि काम छ त्यो भएर त चाहिँ ठिक हो होइन, ठिक छ तँलाई चाहिँ, म चाहिँ कुबी भएँ भन्न खोजेको क्या। काम हुनुसम्म ठिकै हो, म त कुबी नै भएँ भने जस्तो भनौँ न अझै मिलाएर भन्दा। अर्को हेर्नु ल, क्युरियोगा हेत्ता के रेदो खुबिनी नारानाई दाके मासिदा। केही फटाइ काम गर्यो होला होइन, अनि क्युरियो घटाइदियो, उसले भन्दैछ धन्न क्युरियो मात्रै घटाइदियो त्यही नै ठिक छ होइन। खासमा चाहिँ कुबी नै हुनपर्ने खालको केस थियो, तर कुबी भएन। खुबिनी नारानाई दाके मासिदा, खुबी नहुनु नै ठुलो कुरो हो होइन, धन्न कुबी चाहिँ भएन भन्न खोजेको हो क्या खासमा चाहिँ। क्युरो घट्यो, कुबी भएन, कुबी नहुनु नै चाहिँ राम्रो भयो भन्ने खालको अर्थमा है। बोकुनो आपात वा सेमा कुत्ते ताखाइ के रेदो बेन्ड्री नदाके मासिदा भनेर भन्यो। यो म बस्ने घर चाहिँ के अरे महँगो पनि छ अनि सेमाई साँगुरो पनि छ, तर बेन्ड्री छ क्या, त्यही बेन्ड्री हुनु नै ठुलो कुरा हो क्या। भन्नाको मतलब चाहिँ पछाडिपट्टि जे आयो नि, मासिदाको अगाडिपट्टि जे आयो त्यसलाई चाहिँ अलिकति स्ट्रङली हेरियो क्या, त्यसलाई चाहिँ स्ट्रेस दिन खोजियो र त्योभन्दा अगाडिका कुराहरूलाई चाहिँ अलिक कम उ गरेर भनियो। सेमाई छ ठिक छ, ताखाइ छ ठिक छ, जुन त्यो बेन्ड्री सा छ बेन्ड्री त्यो चाहिँ ठुलो कुरा हो भन्न खोजेको क्या। कुरो भन्दा ठुलो कुरा हो भन्दा पनि त्यो भएको नै ठिक छ, यता भए पनि भन्न खोजेको है त। कति कुराहरू नेपालीमा अर्थ लगाउँ भन्दा अलिकति गाह्रो गाह्रो नै हुँदो रहेछ हौ सर। त्यही तर अब एननी हो होइन, एननीसम्म आइपुग्दाखेरि सामान्य रूपमा नियोङ्गमै पढेर पनि बुझिहालिन्छ जस्तो लाग्छ मलाई चाहिँ। तैपनि यसो अलिअलि नेपालीमा पनि भनौँ न त भन्ने कोसिस हो होइन, ठिकै छ, प्रयोग गर्दै गर्नु होला, बोलीचालीमा पनि प्रयोग गर्न सकियो है यी कुराहरू चाहिँ है त। धन्यवाद।